गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुनाउनाकी लेखा
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठे
कार्यक्रम गाैण्याभेट। डोटेलीको शान कठै कति निको रीत, चाँचरी धुमारी चैत ढुसको ठाडो गीत। हुड्क्यौली छलिया नाच चलो भुवा नाच, बर्यातका दमाउ नाच यो संस्कृति काँ छ। गोरा खेल होरी खेल रनपुतला खेल, छोटा छोरी टीका खेल रतेउडीका खेल। डोटेली संस्कृति मेरी डोटेली सभ्यता, कहाँ गया रीति रे रिवाज कहाँ गया मान्यता। पश्चिमेली पहिचान देउडा गीत नाच, सबै निको संस्कृतिमा आज भोल कहाँ छ। आफ्नी संस्कृति प्यारी आफ्नी भाषा प्यारी, डोटेली संस्कृति मेरी जन भए अनारी। देउडा खेल्न्या कठै लाडे ठाडी भाका गाउन्या, राखु हो देउडाको शान दुखी मन बुझाउन्या। रोल गाउन्या ठाडी भाका देउडा खेल्न्या फाट, डोटेली संस्कृति मेरी सभ्यता विराट। कठैलाडी सुदूरपश्चिम सभ्यताको धनी, भाषा कला संस्कृतिको उद्गम थलो बनी। पारीका बोक्सला खेत ओस्ङला खेत धान बोयाको सेउडा, जन्मरे डोटेली भाषा जनहरैया देउडा, जन्मरे डोटेली भाषा जनहरैया देउडा। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेराका सँगै तपेन्द्र सिंह धनाडीजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया सँगै कार्यक्रम गाैण्याभेटबठे आज लगै गाैण्याभेट लेबर तमारा माझमा धेक्या हम आइगा सँगै पल्ला खण्डबठे नरेशजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्दाकी लेखा कार्यक्रम गाैण्याभेट तमरा माझमा आउने गरन्छ। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई सुदूर तस्याई कर्णाली प्रदेशका भौतै ठार रेडियोबठे सुन्ना छौ प्रत्यक्ष तस्याई अनलाइनबठे हाम्रो पात्रो फेसबुक युट्युब टिकटक बहुत माध्यमबठे कार्यक्रमलाई सुन्ना छौ भन्ने हमले आशा विश्वास गरिरहेछ। तसै कार्यक्रममा गाैण्याभेटलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यहीको शाखा सुल्लेखान शिवनाथका सुल्लेखानमाइले छ। जैलाई जहाँ पाएक पढन्छ एक बार सेवा गद्य मौका सबै सबै दिया सँग्यौं।
मेलौली सुनचाँदी गहना पसललाई। पक्कै लगै धेक्या संग्यौ, अब तीजको माहौल बिस्तार बिस्तारै तत्ता छ, तस्याइ काजबार औनर्यान धेक्या, विशेष गरिबर तीजकी लेखा सुन चाँदी गहना बनाउने विचार होलो तमरो धेक्या, गहना कसैको बनाउने विचार, कसैको बनाइबर कसैलाई धेक्या उपहार दिने विचार इसो लै हुनो धेक्या। तै हिसाबले सुल्लेखान पाएक पड्या सुल्लेखान तस्याइ कुलाउका पाएक पड्या संगिनले कुलाउका एका दोकानमा एक बार सेवा गद्द्या मौका दिया भन्नौ। हमरी जो यो भाषा संस्कृति छ, यैको प्रवर्धन गद्दाकी लेखा, यो जो अवस्थामा छ यही आजि ऐतर बढाउनाकी लेखा कार्यक्रममा गाैण्याभेट आयो हो तमरा माझमा। बसाइमिन्जाको बेला हुन्छ, सुख दुःखकी कुरडीकानी, थोक्कै हाँसो ठट्टा मजाक लगै कार्यक्रममा हुन्छ। सबै सबैलाई निम्तो छ हाँ 9868795255 का बाटा। तस्याइ संग्यौ तमले पठाएका देउडा गीत छन् हाँ, देउडा गीत लगै वाचन गद्यौ। कार्यक्रमलाई छाड्डी छाड्डी बारसम्म सुणबर साथ सहयोग दिन्यौ भन्ने हमले आशा विश्वास गरिरहेछ। अब धेक्या यो झिक्कै भूमिका नबादिबर तमरा माझमा सुरुवातमा निको देउडा गीतले कार्यक्रमका धेक्या दार घडाम गरिबर उगड्डाउ। थोडा बेरमा आउँला, रेडियो छाडबर काहीँ जन गया।
धुलो माटो सम्झे तैँले मैले हाल्ने सिन्दुर, धुलो माटो सम्झे तैँले मैले हाल्ने सिन्दुर। कल्पनामा चिण्याको थ्या, कल्पनामा चिण्याको थ्या, भत्क्यो आज पिरातीको घर, भत्क्यो आज पिरातीको घर। आज तैँले खोजे सुवा मन परेको वर, आज तैँले खोजे सुवा मन परेको वर, साछडी पिराती तोडी गई परै घर, भत्क्यो आज पिरातीको घर, भत्क्यो आज पिरातीको घर।
हजुर हजुर, धुलो माटो सम्झे तुइले मैले हाल्या सिन्दुर, कल्पनामा चिण्याको थ्या भत्क्यो आज पिरतीको घर धेक्या। यो निको रे पुरानो देउडा गीत तमले सुण्या मन पराया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। यो गाैण्याभेटको बसाइ हो संग्यौ, बसाइ मिन्जाको बेला छ धेक्या, छुपुक छुपुक रात पड्गै धेक्या। अब यो साउनकी रात भइधेक्या, विशेष गरिबर मन्दिरमा भयो, देउतानका भराण भितरी बातो बाल्लै हो धेक्या, बातो बल्यो हुनौ संग्यौ। तस्याइ आफ्ना घरलै तमले बातो बल्या हुनौ। तस्याइ आज भौजना धेक्या कोही पुण्णानलाई, कोही धामीनलाई, कोही भणाचार्यनलाई खाना खुवाउनाकी लेखा आफ्ना घरलै ल्याया हुनौ धेक्या। हमरा यो सुदूरपश्चिममा धेक्या बहुत निका काजबार चालचलन छन् संग्यौ धेक्या। यिनै चालचलन मध्येको एक साउनको महिना लै हुन्छ। साउनको महिना विशेष गरिबर महिला दिदी बहिनीहरू सोमबारको व्रत लिनान धेक्या। तस्याइ दिनादिन बसाइ मिन्जा देवता भित्र भयो, तस्याइ भराण भितरी बातो बल्लन्छ, लगभग सबै घर बातो बल्लान धेक्या। बसाइ मिन्जा सबैजना सँगै बसिबर थोक्को धेक्या सुखा दुखा दिनभर काम गरेको समीक्षा गद्दान, सँगसँगै अब धार्मिक कुरो धेक्या बात हल्ल्या आइन हल्ल्या सँगसँगै अब कुरडीकानी धेक्या, यो देउता इसरी डिट्ठो भया हो, यो देउता याँबठे इसरी आया हो, यही देउतालाई यैले पाया हो, इसरी इसरी यो चालचलन भणिबरे जे होस् धेक्या कुरडीकानी गरन्छौ, गद्दा हौ लै भन्ने हमले आशा विश्वास गरिरहेछ। अब तमसित कुरडीकानीलाई ऐतर बढाइहाल्लौ हाँ, कोइ संगी सुरुवातमा आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
दुई दिन फोन काटिन, आज लै आइगयो आजी, दुई दिन फोन काटिन। होल्डमाइ राखिन, बटनमाइ औलो पडिछ, होल्डमाइ राखिन। तमरी बलाइ छ गौडाका हौसिया बाजौ, तमरी बलाइ छ। रचना कलाई छ, कसैकी पत्नीकी स्वर रचना कलाई छ। डेउडियानको खात पालैन पुग्द्या भयो, डेउडियानको खात। तम सबैका साथ मैले पनि बिक्न पाया, तम सबैका साथ। हजुर, ढोक सर, नमस्कार हजुर।
कठै कठ, देउडियाको खात मैले लै टिक्क पया तै तमरा बीच धेक्या।
अब क्या द्या, तसै त सबै देउडियानलाई त मेरो लै मैले बेचिन हौ धेक्या, मैले सबैका माझ जान पाया, क्या द्या। इसी छ हजुर, निकै छ अब, अरू सबै मौजौ निकै होला, खानापिना के कसो होइरहेछ?
खानापिना तसो छ संगी, अहिलेसम्म केही नहोइरह्यो हमर तिर, तमरा के होइरहेछ ब?
मेरो लै पक्द्या वालो छ भनौँ, आज त मैले पुरै 15-16 दिनमा गौण्याभेटमा फोन गर्दा पाएर क्या हो रे, खुसी होइरह्यो, पक्दा र हो लगभग लगभग खाना, अब खानु पडलो धेक्या आज त।
कठै कठ, यही बेला क्याद्दा थ्या अब, फोनै गद्दा थ्या कि रेडियो सुन्न थ्या कि केही काम गद्दा र्या हो कि क्याद्दा थ्या अब?
नाइ, अहिले नानबड आफ्नो न्यानकुली म्यानकुली काम गरिबरी रेडियो गौण्याभेट आउने बेला भइगयो भनेर छट्टो हतार हतार खुट्टा धोयाउने पुरै आयो कोठामाइ।
कठै कठ, खुट्टा सुट्टा धोइबरी मजा लाग्या अब धेक्या।
हजुर, हजुर, तसै गऱ्यो भने त के छ।
अच्याल धेक्या साउन महिना भ्यो, बातो बल्ल्या महिना लगै हो रे, ताइनी बल्लान बनाइ बातो?
अनु बातो बल्लान, और यहाँ त बाजा आजा देउतानको झ्याउल स्याउल गरेर हल्लान, अब गद्दै तयार तयारमा छन् धेक्या, घर नजिकै बाजा बजन्छ, बसाइ मिन्जाको कार्यक्रम छ। निको हेरन्छ कार्यक्रम, यहाँको समयले निको हेरेछ, हमारा आज यी महिनाको भरि निको हेरन्छ हजुर।
पक्का लगै धेक्या, भौत ठार त यै महिना धेक्या बसाइ मिन्जा, कि त धामी, कि त पुण्ना, कि त भणाचारीनलाई ल्याइबर एक दिन खाना खुइन्या लै धेक्या भौत ठार चलन छ रे। तमरा कोटीगाउँतिर कसो छ ब?
हमारतिर त तसो लगभग लगभग नाइ थिन ले, माणोमा अब ठुला माणो, गैंसरा माणोमा अब धामी पण्ना भणाचारी मुख्य जुलै अनि सबै वहाँ आने फेरि घर बठाइ जनान वहाँ आज सायद मेरा बुवालै गया कि के हो गया आने एक दिन। आजलै जनौ भन्ने तयार थियो, गएको नाइ मैले त खासी देख्दैन गया वहाँ जाएर वहाँ सबै बसिबरी देउताका मन्दिरमा बसिबरी अलि आरती भजन कीर्तन गद्दान भन्यो, अलिकति सबै देउताको नाम साम गरिबरी सबै वहाँ खानपिनी गद्दान, त्यो कार्यक्रम बढी छ रे। अब घर बोलाइबरी नाइ थिन तसो खास।
पक्का लगै। आज पो धेक्या बुढा वहाँतिर जाइरहन भणाएर अब तमरो पालो कब छ ब माणो जाने?
अब मै त खासै नाइ रे, अब जानु पडलो अब देउता माथि अब स्याहारे आज भलो नाइ गइन पुगे।
पक्का लगै काममा व्यस्त रहिग्या धेक्या।
हजुर, हजुर।
लौ पुइ लक्ष्मणजी, कार्यक्रममा आया, भौतै निकै कुरडीकानी भए पुइ आज तर अब कोसेलोको पुन्द्रो तै खोइहाल पुइ।
कभै कसै, कभै कसै हुनै रहन्छ इसोइ, सदाबहारले जे भण्यालाई मन्नानु छन् भिसोइ। बाह्र पढी छार भयो, व्यापार गरी डुब्यो, बुढेसकालमा मै ज्वानलाई जिम्मेदारीमै पुग्यो। पानी मल जग्गा चैनाइ, कलो बल्लो चैनाइ, खेत जोत्दाइ मागिबर बल्लो कहाँइ पैनाइ। हलो हल्यान जु सैलो चैन्या, चैन्या ओग फाली, पिल्लो कहाँइ बल्लो ल्यायौँ 50,000 हाली। भुइँसो ल्याउन दोइबरी, बल्लो ल्याउन जोती, भेट्दा माइलै कति मिलेका एक हिरा एक मोती। 50,000 मोल समायो, बल्लो जोती दियो, सस्ता निका पाए डावटो लै खायो। जोडा बल्लो घर ल्यायौँ, चाकरी सुसया, भल्का दिन जोत्ताकीलाई गोठा है खुसया। हाणी हाणी घरमा लैग्यौ, कानमाइ जु रख्या, हलो बादी बल्लो बस्यो, जोती नाइसक्या। दिनभरि हाणी हाणी स्या नलग्द्या भया, बसाइ मिन्जा थकिबरी तन घोडा फोया। कन्जाइ बस्या पूर्व पश्चिम तन दौड्डु पस्या, 50,000का तसा बल्लो भणी सबै हँस्या। 10 दिनसम्म ह्याक तोड्या, जोती नसक्या भयो, बल्लनका व्यापारमाइ आब डोटी गयो। घर एक बसन्त्यो भणी एकै खोजी ल्यायौँ, आब रोपाइँ गद्दौ भणी मै त खुसी भयो। तै बल्लोलै तनैसित भेटघाट गराया, सँगै बद्या सँगै खोया, सँगसँगै चराया।
5-7 दिन ढिमै ढामै गडामाई लैग्यो, बल्ला बेद रोपाइँ लै गयो। एक घरको एक तै नौला हलो भाँडो बद्या, एक लात्ती भट्काउनु पस्यो अर्को साँड मद्या। 50,000 पहिली हाल्या 25को दोस्रो, सबका रोपो कालो होइग्यो जोत्तुइरो एक सरो। तन साँडो जोत्तु पस्यौ तन त पस्या रिट्टु, बल्लै मेराई महारानीले गाली बिजत सिट्टु। एक मद्या एक लात्ती हन्या एक साँडो तर्क द्या, नै त तिरो नै त चाल बीच है फर्क द्या। चौथो बल्लु खोज्जाकीलाई आजि गर्या सुर, बल्लु खोज्जाइ रुपियाँ नाइ थ्या कोही गर्या विचार। बैंकबाटी ऋण गड्डाइ 1 तोला सुन लैग्यौँ, बैंकमा 9 बजे पुग्यौँ 1 घण्टा बस्यौँ। 10 बजी 10:30 बजी नाइ खुल्यो बैंक त, बैंक क्यानाइ खुल्यो भणी सोध्नु पस्यौ मै त। सञ्चरबार छुट्टी भणी नजोड्ने तै कसो भन्नु पस्या तन मै थाइ गोरु बल्लु जसो। बल्लसित लडाइँले होसमा महारानी, सञ्चरबार बैंक गयौँ डर लागि महारानी। गोठा 3 बल्लु बादी गडा बुझाइरह्या, तेली थाइ जोत्तु भण्या हम दुई बल्लु भया। एक बल्लु महारानी एक बल्लु मै भयो, महारानी त चुइकुद्दु पस्या मै त पसिगयो। हजुर हजुर।
कठै कठ भणा पै तर कमजोरै रहेछ अब धेक्या।
मै कमजोरी रे अत्याल तपाईँ बिजी हेऱ्यो हुन्छ 10-12 दिन बल्लु हेऱ्यो हुन्छ।
कठै कठ धेक्या यसो भयो क्या भयो दिने पालो भयो छाँदो त निजर क्या खाने भयो कसो बलियो नाइ भयो रे।
है तपाईँ भयो हुन्छ हजुर, आफै चुको भयो तन 3 बल्लु गले गले कति पालो हुने रे तपाईँ रोपाइँ गरे हजुर आफैले।
कठै कठ ल बहुत बहुत धन्यवाद छ लक्ष्मणजी। अब आउना दिनमा आस्या माया जन मार्या छुट्टी नपुई।
हजुर हजुर आइक्यो आइक्यो, ल नमस्कार हजुर नमस्कार।
ल नमस्कार। यही बेला लक्ष्मण बिष्ट सदाबहार आइरहेथ्या, निकै साधुखा गरिबर उन लगै कार्यक्रम बठे गया। वरिष्ठ देउडा साहित्यकार एवं लोक तथा देउडा गायक धनीराम गिरीजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 3 गैरी खेतका सँगै हुन् धेक्या। उन एक देउडाका धेक्या खम्बा हुन् सँगै कार्यक्रमलाई बहुत सुन्नान बहुत माया गद्दान आज लगै उनले एक कोसेलो पठाइरहेछ। उसैमा नेटको डाँडो फन्का लाई राखन्छ, मुयै भयौँ कठै हौस्या झल्को आइ राखन्छ। 20 रुपियाँको डाटा किन्या फाइदा नाइ रे घाटा, समय फोकटै जान्छ नेट चल्लाका साटा। अनलिमिटेड डाटा भणी क्यादो हो तसाले, नोकरी न ठेक्का पट्टा क्यादो हम जसाले। घुमाइ फिराइ काहीँ हुइनिन साथी भाइकी भेट, नेटैका असरा लागे आजभोल छ लेट। सरसर चल्ल्या भया रुप्या अन्सारको, कति रुप्या फोकटै गया दुनियाँ संसारको। जहाँ हेरन्छै लुटै लुट कि पाइन्थ्यो छुट, टेलिकमलै गरिबलाई गेडा भुटाइ भुट। घाम लागाले सुकाउन्थ्या पानी भ्या रुजाउँथ्या, नेट चलिबरे रुप्या काट्या चित्त त बुझाउँथ्या। इसाइ छन नेटका चाल भेट हुन्या कुरा नाइ, गाउँघरकी इसी हाल मेसेज पुरा नाइ। सहर बजार जिजसो छ गाउँतिर इसो छ, नचलाइ मनै नमान्नो चलैया इसो छ। यो खबर पुगाइदिया कुन खेत कुन्यालाई, टाइम पास गद्द असजी छ रुप्या नहुन्यालाई। कभै नेट घुम्याको घुमे नै पुगी पावर, सुदो रुप्या जन खायै टेलिकमका टावर, सुदो रुप्या जन खायै टेलिकमका टावर। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार एवं लोक तथा देउडा गायक धनीराम गिरीजीलाई। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 3 गैरी खेतका धेक्या उन देउडा साहित्यकार मान्छे हुन् धेक्या। बहुत बहुत धन्यवाद छ। उनले विशेष गरिबर जो धेक्या अहिलेको जमानामा यो प्रविधि छ, प्रविधिसँग जोडाउने इन्टरनेट छ धेक्या, यैका बारेमा उनले थोक्कै कुरडीकानी जोड्लाइ थियो। सहर बजारतिर धेक्या थोडा यो अब वाइफाईले भन्नान धेक्या अङ्ग्रेजीमा, तैल गद्दिम ज्यालै सजिलो हुन्छ त। गाउँघरतिर दूर दराज कुना कान्द्रातिर तस्याइ भन्ने भणा गाडातिर खोलातिर त धेक्या टावरै नहुना त उहाँ त नेट कस्या चलौलो। उनले इसी दुःख समस्या दर्शाइरहेको थियो देउडा गीतका माध्यमबाट। बहुत बहुत धन्यवाद छ रे। अब हमरो आग्रह त एक यही हुन्छ कि नेपाल सरकार भयो धेक्या, यो नेपाल टेलिकम लगायत जति लगै यो दूरसञ्चार छ, थोकै धेक्या गाउँका दूरदराज बस्तीतिर लै यो टावर आउन्या बराबर बनाइदियो भने जनताहरूले सुख पाउँथ्यो, जनताहरूले थोकै सहजता पाउँथ्यो कि भन्ने हो रे। कोही सुन्ना छौ भने धेक्या एका अगुवा कोही सुन्ना छौ भने हमर कुरोलाई ध्यान दिइदिया भन्नौ रे। यही बेला कोही सँगै आइरहन पुइ। हाँ, नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब कहाँबठे?
म भागेश्वर काँडेबठे विश्राम लोहार बोल्यो दादा।
निका छौ विश्रामजी?
हजुर दादा, निकाइ छौ, तम छौ निका?
हम लगै निकाइ छौँ। बुढिया, गेदामेदा, वल्ला पल्ला, तल्ला मल्ला घरका सबै ठिक हुन्ना धिका?
सब निकाइ छन् दा, तम मेलौली परिवार छौ निका?
हम लगै सब ठिकठाकै छौँ, तमरो यी चिज झिक्कै माया छ धिका।
हजुर दादा, अरू के भन्छ, खाना खाया अब?
खानापिना त सँग्यौँ, तमनसित कुरडीकानी नजोडन्जासम्म त यो खाना खन्याइ मन नाइ लाग्गो धिका।
हजुर दादा।
पक्काइ लेखै। यै बेला क्याद्दा छौ विश्रामजी?
के नाइ दादा, अहिले अहिले घरिनार्यो, यो घोगा सोगा पहरा पट्टा या मुणी बस्यो, तमुणी अहिले अहिले घर घरिनार्यो दादा।
अहिले अहिले घर घरिना छौ धिका।
हजुर दादा।
लौ पुइ कार्यक्रममा आया पुइ विश्रामजी, कोसेलाको तै पन्दुरो फुकाइहाल पुइ।
ल दादा, यो बुढियाको नै हो।
लौ पुइ लौ।
दाइको छोरा हिरा लाल, दाइको छोरा हिरा लाल। लाल जुराई कराई जुराई कराई। मन बाहिरकी कर्म दुखी, मन बाहिरकी कर्म दुखी। दुखी जो भएका भएछ, जो भएका भएछ। मुम्बईकी त्यतै बस्यो, जो मुम्बईकी त्यतै बस्यो। बस्यो जो मारबानी छिट, जो मारबानी छिट। छिट जो कैलाली चारबाट देलो, जो कैलाली चारबाट देलो। देलो जो कैलाली भिट, जो कैलाली भिट। कालीपति कैब पाया, जो कालीपति कैब पाया। पाया जो बाटा हराएकी, जो बाटा हराएकी। आएकी जो जो मान्छे मेरी छोरी, जो मान्छे मेरी छोरी। छोरी जो मै त पराएकी, जो मै त पराएकी। वचन भया घुमाउने थ्यो, जो वचन भया घुमाउने थ्यो। घुमाउने थ्यो, जो गीत भया गाउने थ्यो, जो गीत भया गाउने थ्यो। गाउने थ्यो, जो दाइगा सैसेर भया, जो दाइगा सैसेर भया। जो फुलबारी लाउने थ्यो, जो फुलबारी लाउने थ्यो।
हजुर दादा।
विश्रामजी।
हजुर दादा।
बहुत बहुत धन्यवाद छ तमरी तमरा बुढियालाई धिक्या।
हजुर दादा।
आउना दिनमा आस्या माया जन मार्या, छुट्टिनौ पुइ।
ल दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला विश्रामजी आइरैथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। तम लगै अस्या हाँ इसरी कुरडीकानी जोड्ला 9868795255 का बाटा। ललित भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका संगी, अच्याल भारतका मुम्बई छन्। उनले धेक्या नारी व्रत तीज जन छाड्या रीत भन्ने उनले यो तीज विशेषको धेक्या एक उनले रचना पठाइरहेछ। बहुत बहुत धन्यवाद छ। तीज औनाकी लेखा धेक्या लगभग अब 30-31 दिन बाँकी छन्, तब लगै धेक्या उनले आज एक कोसेलो पठाइरहेछ। पौराणिक कालकी बात कन्या नेपालकी, पार्वती रुबस्या चेली राजा हिमालकी। सतीदेवका सहतैले भई पार्वती कन्या, पूर्वै जन्म्या स्वामी शिव पाउलो भणी भुन्या। बचपन है शिवजीको खुबै ध्यान गरे, आफ्ना पति परमेश्वर शिवजीलाई बरे। गौरीजी पार्वती जन्मिन् पर्वतकी छोरी, गौरीको पार्वती नाम यै मुहूर्त हेरी। इसोइ वर पाउलो भणी उपस्सा हडताली, पानी नखाई निरहारी कोही कोही बत्ती बाली। कोही छन रूढिवादी पुराना सोचमा, नचाइन्या दरखान पस्या ऐलका भोजमा। पानी नखाई उबास रनो आत्मालाई सुगाउनो, जथाभावी दर खानो धर्मलाई घिनाउनो। आत्मा सुकाई व्रत बस्या रोग लागि मरन्छ, नचाइन्या भोज खाया विकृति सरन्छ। आत्मा खुसी भोजन शुद्ध कुलाचारको धर्म, संस्कृतिलाई बचाइराख यही हो उत्तम कर्म। पश्चिममा हरतालिका पूर्व भन्ना तीज, जैले जसो भुण्यापन शिव पार्वती बीच। हिन्दू नारी व्रतवाले पतिको गरिमा, कीर्तन भोजन नाच लगा शिवजीको महिमा। सती गौरी पार्वती उनै परमेश्वरी, शिव शंकर महादेव उनै पशुपति। हिन्दूका महान देवता त्रिमूर्ति यी हुन्, ब्रह्मा विष्णु महादेव संसारमा छन्। देवीका बारेमा बुझ्या मन मनै सोच्या, भजन कीर्तन गीत गाई पार्वतीलाई पूज्या। एकलौटी नारीको व्रत डिस्को जन खेल्या, शिव पार्वती मनमा जपी आशिष हमलाई दिया। पार्वतीको पूजा गद्दो जेन्स जन लाया, दर भणी होटलमा जैतै जन खाया। शाकाहारी भोजन खाया साली बिडोज लाया, सन्तान समाज हेरी देवी धुन गया। हिन्दू भई पुजारी बन्नाउ ठस्का फस्का और, धर्मको नाउँ मात्र लिनाउ नाइथि निकी सौर। आफ्ना भाइ बठै कठै क्याइ माग्दु हो ब्याज, औनाइ रन्ना तम्रा घरलै ठुलाइ काज त्याज। फामचेत गरिबरे संस्कृति जन छाड्या, औरकी संस्कृतिसित आफ्नी जन जोड्या। स्वच्छ मनले उच्च विचार व्रतका महिमा, सोचिहाल बुझिहाल पतिको गरिमा। हिन्दू नारी महापर्व हरतालिका तीज, कसा कसा फैसन औना जन छाड्या रीत, कसा कसा फैसन औना जन छाड्या रीत। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा ललित भट्टजीलाई बहुत बहुत धन्यवाद छ। आज लगै बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका मान्स च्याल भारत मुम्बई छन्। यो तीजका बारेमा 2-4 करोड धेक्या उनले राखिराइत संग्यौ। पक्कै लगै पछिल्लो समयमा धेक्या तीजको दर खन भणिबरे भौतै कुरा होटलन जाइबरे पेट फुटन्जासम्म खाइदिने धेक्या। तै हिसाबले उनले यिन कुरा जोडिराइछ। तस्या धेक्या पछिल्लो समयमा अब सहरतिर हेद्यो भण्या तीजको व्रत भण धेक्या उइदिन दारु सारु बियर सियर रन्काइबर खायो होटलमा धेक्या जिज्याउ धेक्या खानेकुरा तै खाइबर मजाले भण्यो कि लौ दर खाया भणिबर धेक्या व्रत बस्या गद्दान संग्यौ। पक्कै लगै अब तीज भनेको के हो, खासमा तीजको अर्थ के हो, यैमा के क्या गद्दु पडन्छ भन्ने कुरा हम आउना दिनमा धेक्या जोड्डाइरौँला क्या कि तीजको समय अब बिस्तारै बिस्तारै सुरु हुन्ना छ। तै हिसाबले थोडा दिन पैथरका कार्यक्रममा यो तीज विशेष कुरडीकानी धेक्या तमरा माझमा एक दिन जोडिबर तीजको बारेमा सबै सबै जानकारी गर्ला रे। कार्यक्रममा गाउण्याभेटलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यैको शाखा सुल्लीखान शिवनाथमाइ लै छ। एक बार सेवा गद्द्या मौका दिया रे। अब तमरा माझमा एक निको देउडा गीत सुणाइहाल्ला पुइ हाँ। लौ थोडा बेरमा कुरडीकानी जोड्डाकी लेखा आउने हौँ। उन्जासम्म यो गीत सुण पुइ, रेडियो छाडबर काइँ जन गया।
तपाईंहरूको माझमा प्रस्तुत छ नवोदित गायक कलाकार रमेश सिंहजी 98।
हजुर हजुर, बनपाखा न्याउली बासली ए बाँझ तेरी सोराई लागली देख्या, सोराई त लागली लागली, अब कस्या नाइ लागली देख्या, घरबठे दूर बस्सु होलो त लागली सोराई। इसोसो देख्या पल्टनमा भयाको कुरडीकानी, घरबठे श्रीमती पल्टनबठे श्रीमान, इसोसो कुरडीकानी देउडा गीतका भावबठे बुझिरहेथ्यो। आज लगै स्वागत छ सबै सबैलाई गाउण्या भेटमा। आज कुरडीकानी जोड्डा धन लाग्जन उहाँ समय थोक्कै छ त हिसाबले। नमस्कार हजुर।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, को बोल्या कहाँबठे?
मुई भागेश्वर गाउँपालिका वडा नम्बर 1 पत्रमबठे गंगादत्त भट्ट बोल्लार्यो दाइ।
निका छौ गंगाजी?
निकै छु दाइ, तम छौ निका?
हम लगै निकै छौँ गंगाजी, क्यारन छौ कामकाज?
मुई पढ्दौ दाइ।
कतिमा पढन्छौ?
मुई 10मा पढ्दौ दाइ।
ऐल 10मा गया हो कि दशा परीक्षा दिबर फेल पास सुणाइना पास भया हो कि कसो हो?
10मा गयो हुँ दाइ।
10मा गया हो दिग्या?
हजुर दाइ।
लौ पुइ कार्यक्रममा आइरहेछ, बहुत खुसी लाग्यो रे, कोसेलो दियो पुइ हाँ।
ल पुइ दाइ, मुई गाइदिन। लेकभरि गुराउँसी फुल्या, लेकभरि गुराउँसी फुल्या, बादल भितरी लुक्या, बादल भितरी लुक्या, लुक्या नदेखिन्या गरी, नदेखिन्या गरी, कसरी लग्या दैव, कसरी लैग्या दैव, दैव हरि दैव हरि हरि दैव हरि। उति डाङ्गी निति होइजाऊ, उति डाङ्गी निति होइजाऊ, होइजाऊ गैरा घाम परिजाऊ, गैरा घाम परिजाऊ, जाऊ बाबा काही तन्या बाटा, बाबा काही तन्या बाटा, बाटा सु मेरो काम परिजाऊ, मेरो काम परिजाऊ। हजुर दाइ।
गंगाजी।
हजुर दाइ।
आफै हौ धेक्या हार्मोनियम बजाउने?
हजुर दाइ, मुइ हुँ।
लौ न्यारी बात बजाउने रहेछ, बहुत बहुत धन्यवाद छ। आज आउना दिनमा आजि हार्मोनियमको बाजोसितै तमरो गीत सुन्ला, अहिले छुट्टिन पुइ हाँ।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। गंगाजी आइरैथ्या धेक्या भागेश्वरबठे कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर गया। अमरबहादुर चन्दजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका 6 राजुल कुनका घर हो, गाउँकी याद शीर्षकलाई छ। धन भन्ना ठुलो हुन्छ नेपालीको मन, मै त हुँ दुखारी भायौ सम्झी रोया जन। राजुलमा जाँत गोरा कुन कामा हो रे, जिन्दगी दुई दिनको चोला आज हो कि भोलि। कति निको हावापानी कति निको वन, सुख दुःख जी भयालै मन दुखाया जन। बेलीपोर मैले देख्या नेतालाई कोटमा, ऐल मस्ती गद्दो पस्या दियाका भोटमा।
बिजुली बत्ती पुगी गई कुन काका गाउँमा, गौण्याभेटमा गीत सुण्या तमरा नाउँमा भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ भौत निका देउडा गीतकी लेखा अमर बहादुर चन्दजीलाई। तस्याइ अक्कल बिष्टजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर च्याल भारत नासिक छन्। हात लया टुट्न्या हुन् कि टेलिफोनका तार, गाैण्याभेट सुणी बस्या सबलाई नमस्कार। पराई देश आफ्ना मान्स कोही छैन सहारा, यै साल गोराकी इजो जन लग्या असरा। जिउँदो लास पराई देश मन डुल्लो छ घर, दादा दिदी दिनाइ छन् घरकी खबर। अगास उडन लाग्या बनमौरीको भेरो, कै दैवले हल्लिदियो हालिदियो उल्टा होरो मेरो। धान रोपाइँ अषाढ महिना कोदो गोड्डु साउन, इजु तमरी याद आउँछे पागल हुन्छ मन। सम्झना घरको आउनो ड्युटी होटलकी, आइजाउँलो दशैंकी इजु मिलाई छुट्टी मागे। घाँस काटी कोपो लैग्यो मेरा रानी वनको, कब होला सोच्या जसो बैरागी यै मनको। यति सोराई क्याइ लागन्छे परदेशका ठाउँमा, जिउनो शरीर परदेश पुग्यो सुर्ता परान गाउँमा। बकरा चराउन जन्थ्या कठै रानी वन, झझल्को आयाका बेला पागल हुन्छ मन भणबर देउडा गीत लेखिरहेछ अक्कल बिष्टजीले। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुनारिया। तस्याइ रमेश बिष्टजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ धरेराका सँगै हुन। बाकरी चरन लागि भैँसी चर्न्या रोल, ताजै छै कि गाैण्याभेट आइग्यौ तेरी कोल। नखाइ माया यति लाउँदो खाइ माया कतिको, काहीँ कसै धेक्कैन मै त गौण्या तोइ जत्तिको। बगिरे बगन्या पानी छल्किरयै छाल, ला गौण्या रुबसको डाँको फाल्लो माया जाल। दीपक दाइकी कोमल बोली बाँसुरीको धुन, नसुण्या गौण्याको डाको हिया आउँछ रुन। सुण्याले गौण्याको डाको फर्की आउँछ सती, भण्या कैलै सकेला कि वर्णन गद्या कति। पुस माघका घाम जसो पन्युका जुन जसो, विनयका सूर्य जसो बाँसुरी धुन जसो। दिनादिन आउनौ सुचौ बाटो भयो फेरो, इति माया कि बस्या हो गौण्यासित मेरो। हलो जोत्या हली दाई घाँस कट्या घसारी, पूर्णिमाखी जुन पनि मुखीलाई अनारी। इसाई दुःख हुन्या हुन् कि अर्को जुनी जुनी, दिन काटौ सूर्य हेरी रात काटौ कै भणी। सम्झना अयाका बेला छाती धडकन्छ, खन्या बेला बाडुली लाग्दी घाँटी अडकन्छ। जोत्या बल्ल फुगी भाँच्यो भाँची लैग्यो सैला, दुःख त दुनियाँ हुन्ना मेरा दुःख गैला। घरकी विपत्ति कठै आँसुले धुनो छु, म दुखीका जन्मभरि भाग्यमा रुनु छ, म दुखीका जन्मभरि भाग्यमा रुनु छ भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ रमेश बिष्टजीलाई। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्यारिया। दीपक दयालजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर अच्याल नासिक छन्। सम्झना झलझली आउनौ यै मुटुका माझ, साथीभाइ सबै छुट्या एक्लै भया आज। जीवन बित्यो चाल पायैन परदेशै डुलेर, धन्य हो बिछोडका धन घरबारै भुलेर। गरिबी छोराको जुनी धनै छ कमाउन, मन त थियो मैलाई लगै घरैमा रमाउन। फर्कदौ मै जन्मे देश सम्राई मेटनाकी, मन छैन परया देश चित्त बुझौनाकी। बसिरयै घुइला सेल चर्को घाम लागलो, साँची राखी माया जाल कभै काम लागलो, साँची राखी माया जाल कभै काम लागलो भणबर देउडा गीत लेखिरहेछ दीपक दयालजीले। बहुत बहुत धन्यवाद छ। अब एकजना संगीका देउडा गीत वाचन गद्दौ। डम्बर जोशीजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 कपडा अच्याल दिल्ली छन्। हार्दिक श्रद्धाञ्जली बज्या भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ उनले आफ्ना बज्याका सम्झनामा। आज तम छाडी गया कठै जन्म्या देश, रातमा सपना आस्या पुतलीका भेष। तम त बज्या छाडी गया मै भया परदेश, तमरो खबर सुण्या मन रह्यो धर्केर। दुई त पुग्या उसै दिन लास मात्रै धेक्यो, एक पुग्या तेस्रा दिन लास लै नाइ धेक्यो।
स्वर्गलोक आउँलो बज्या मखीलै ठाउँ छ कि, स्वर्गलोक गया पछा सम्झना आउँछ कि। कसो भयो जान्या बेला कस्या गयो परान, घरमा गरिगया बज्या सबकीलाई झरन भणबर देउडा गीत लेखिराइछ डम्बर जोशीजीले, बहुत बहुत धन्यवाद छ। आब छुट्टिनौ संगी उहाँ, कार्यक्रमको समय सकिगयो, पल्ला खण्डबठे संकेत गद्दा छन्। कार्यक्रममा गाउन्या भेटलाई प्रायोजन गद्द्या मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा, तस्याइ शिवनाथ गाउँपालिका 6 सुल्लीखानमा यैको शाखा छ, सेवा गद्द्या मौका दिया। गीत पठाउन्या सबैलाई धन्यवाद छ। देउडा गीत बहुत रैग्या बाँकी, अब बाँकी देउडा गीत आउना दिनमा वाचन गर्ला। तस्याइ फोन गद्द्या सबैलाई धन्यवाद छ। नलग्या संगीनको फोन आउना दिनमा फोन लागलो। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रया रे कार्यक्रमलाई रेडियोलाई कै माध्यमबठे काँबठे सुण्या सबैलाई एकमुष्ट धन्यवाद छ। कसो लागन्छ, के लागन्छ, कि छ घटाउन जोड्डु धेक्या, छुट्याउनु पड्या, यिलाई मोटाउनु पड्या, तन कुरा भण्या तमले भण्या अनुसारले ऐतर बढ्ला रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।